नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। आज पनि मसँग चाहिँ आज पाल्पाका एकजना युवा हुनुहुन्छ। एकदमै राम्रो भिडियो लिएर चाहिँ म आज तात्तातो खबरमा आएको छु। यो तस्बिर बनाउँदाखेरि त हामीले जस्ताको त्यस्तै देख्छौँ है, यो अलिकति ब्ल्याक एन्ड व्हाइटमा छ है। एकचोटि सबैले हेरिदिनु होला, मिल्छ सुरुमै लाइक गरिदिनु होला, उहाँको प्रतिभा के कस्तो लाग्छ एकचोटि कमेन्ट गरिदिनु होला। यो चाहिँ के विशेष बनाउनु भएको छ यो तस्बिर चाहिँ? त्यो चर्चाको लागि थियो कि अनमोल केसीलाई चाहिँ यो तस्बिर देखाउन एकचोटि। हुन त हामीले यस्तो भिडियोहरू, यस्तो इन्टरभ्यूहरू चाहिँ विदेशी च्यानलमा विदेशी कलाकारहरूले बनाएको देखिन्थ्यो। आज भने विवेक पाण्डे हुनुहुन्छ, उहाँले नेपाली सेलिब्रेटी लगायत विभिन्न व्यक्तिहरूको तस्बिर चाहिँ जस्ताको त्यस्तै उतार्नुहुनेछ। उहाँको प्रतिभा आज हामीले तातो खबरमा देखाउँदैछौँ। के कस्तो लाग्छ तपाईँको लागि पनि यो भिडियो स्पेसल हुनसक्छ, किनकि तस्बिर जस्ताको त्यस्तै बनाउनुहुन्छ। एकचोटि सबैले हेरिदिनु होला, मिल्छ सुरुमै लाइक गरिदिनु होला, उहाँको प्रतिभा के कस्तो लाग्छ एकचोटि कमेन्ट गरिदिनु होला। यस्ता युवाहरू जो नेपालको लागि चाहिन्छन्, किनकि राम्रो प्रतिभाहरूलाई चाहिँ हामीले जुनसुकै क्षेत्रमा गएर पनि उहाँहरूको प्रतिभाहरू लिएर आएको छौँ। तातो खबर हेर्ने दर्शकहरूको लागि यो भिडियो पुरा हेर्न म अनुरोध गर्दछु। मसँग अब विवेक पाण्डे हुनुहुन्छ, उहाँलाई स्वागत। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। सुरुवातमा त तपाईँलाई तात्तातो खबरमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
के छ खबर अहिलेको?
हजुर एकदम ठिक छ, अलिअलि सन्चो छैन होइन।
अवस्था एउटै रहेछ, मेरो पनि एकदमै अहिले रुगाखोकी लागेको छ, मौसम चेन्जले गर्दा पनि होला सायदै। आज तपाईँको प्रतिभा तातो खबरमा देखाइँदैछ, कत्तिकै हेर्नुहुन्थ्यो नि पाल्पातिर चाहिँ तातो खबर?
मैले चाहिँ एकदमै हेर्थेँ होइन, अनि अरूहरू अब पाल्पातिर चाहिँ साथीहरू चाहिँ सबैले हेर्नुहुन्थ्यो।
हजुर, तपाईँको प्रतिभा आज देशमा रहनुहुने सम्पूर्ण युट्युब कसले चलाउनुहुन्छ उहाँहरूले हेर्नुहुनेछ। सुरुवातमा म अलिकति तपाईँको तस्बिरहरू देखाउन लाउँछु। सुरुवातमा एउटा तस्बिर हेर्नु न, महानायक राजेश हमालको बोक्नु भएको छ हातमा है। यता दर्शकहरूलाई देखाइदिनु पर्यो है त। यो तस्बिर बनाउन तपाईँले कति दिन लागेको थियो सुरुमा म सोध्छु है त।
यो चाहिँ मलाई चाहिँ लगभग 12-13 घन्टा लाग्यो होला होइन।
हजुर,
उहाँको बनाउँदा चाहिँ मैले लगातार बनाएको थिएँ, त्यही भएर चाहिँ 12-13 घन्टा जति लाग्यो मलाई चाहिँ।
तपाईँले घरमै सिकेर बनाउनु भएको है यी सबै?
घरमै सिकेको भन्दा पनि म चाहिँ मेरो स्कुल लेभल चाहिँ म पोखरा सैनिक स्कुलमा पढ्थेँ होइन, अनि त्यहाँ चाहिँ कम्पलसरी क्लासेसहरू हुन्थ्यो, अनि बेसिक लेभल चाहिँ मैले चाहिँ अलिअलि चाहिँ त्यहाँ सिकेँ।
हजुर हजुर।
अनि पछि यो फेस स्केच गर्ने चाहिँ म पछि युट्युबहरू हेर्दै अनि सेल्फ प्र्याक्टिसले यसरी गरेँ।
आजसम्म कतिवटा तस्बिरहरू बनाउनु भयो होला यसरी चाहिँ?
आजसम्म सबै सुरुवातदेखि अहिलेसम्मको त लगभग 500 प्लस गरेँ होला।
काठमाडौँतिर पाल्पाका युवा जो विवेक पाण्डेको तस्बिरहरू सेलिब्रेटी माझमा चाहिँ अलिकति लोकप्रिय देख्छौँ क्या हामी पनि। सबै सेलिब्रेटीहरूले तपाईँको तस्बिरहरू सेयर गरेको पाइन्छ है। तपाईँले प्रायः सेलिब्रेटीको चाहिँ धेरै बनाउनुहुन्छ कि जस्तो लाग्छ मलाई, के हो यो चाहिँ?
सेलिब्रेटीको बनाउनुको कारण चाहिँ के हो भन्दा एकचोटि अब एउटा आफूलाई अलिकति कतै चिनाउनु छ भने एउटा प्रमोसनको कुरा आउँछ होइन।
हजुर हजुर
प्रमोसन चाहिँ अब सेलिब्रेटीहरूलाई चाहिँ विभिन्न खालका इन्डस्ट्रीहरूका पनि प्रचार प्रसार गर्दा चाहिँ सेलिब्रेटीलाई नै लिइन्छ।
हजुर।
अनि त्यस्तै गरी चाहिँ मैले उहाँहरूको गरेर उहाँसम्म पुग्यो भने धन्यवाद दिँदै उहाँहरूले सेयर गरिदिनु भयो भने मेरो प्रमोसन हुन्छ, मलाई अरूले चिन्छन् कि भनेर।
जस्तै म अलिकति सोध्न चाहेँ, तपाईँले बनाएका तस्बिरहरू सबै सेलिब्रेटी सामु पुगे कि केही तस्बिरहरू मात्रै उहाँहरू सामु पुगे, के छ यो?
सबै त पुगेको छैन, अब भर्खर राजेश हमालकै देखाएँ होइन, उहाँको चाहिँ लगभग मैले बनाएको एक वर्षपछि लगभग पुग्यो होइन।
हजुर, उहाँले यो तस्बिर लिनुभयो कि छैन त्यस्तो चाहिँ?
हजुर, त्यति बेला चाहिँ उहाँले चाहिँ अब मैले चाहिँ इन्स्टाग्राममा चाहिँ उहाँलाई म्यासेज गरेँ, अनि उहाँले त्यति बेला देख्नुभयो।
हजुर,
अस्ति भर्खर उहाँको जन्मदिनको बेलामा पनि मैले चाहिँ सेयर गरेको थिएँ, उहाँले धन्यवाद भन्नुभयो होइन।
एकचोटि राजेश हमाल उहाँको तस्बिर यतातिर देखाइदिनु पर्यो है त।
अनि
यो तस्बिर बनाउँदाखेरि त हामीले जस्ताको त्यस्तै देख्छौँ है, यो अलिकति ब्ल्याक एन्ड व्हाइटमा छ है, यसलाई अलिकति कलर गरेर अझ महानायक राजेश हमाललाई अलिक कलरफुल बनाउन सम्भव थियो कि थिएन यो चाहिँ?
सम्भव त थियो, तर चाहिँ कलरफुल अब पेन्सिलले मात्रै यसरी बनाउँदा भन्दा कलरफुल अलिक थोरै गाह्रो हुन्छ होइन।
हजुर हजुर
मैले चाहिँ त्यो सबै कुरा सिकिसकेको थिएन।
हजुर,
अनि अहिले चाहिँ आजभोलि चाहिँ यो अलिक पहिल्यै बनाएको भयो, आजभोलि चाहिँ कलरफुलहरू पनि बनाएको छ।
बनाउन सक्नुहुन्छ है।
हजुर,
के भन्नुभयो महानायक राजेश हमालले तपाईँको यो तस्बिरलाई लिएर? धन्यवाद दिनुभयो है।
धेरै राम्रो छ, धन्यवाद। अनि गर्दै गर्नु, यस्तो खालको कुराहरू नछोड्नु, गर्दै गर्नु भन्नुभयो।
अब अर्को तस्बिर हेरौँ। तपाईँले बनाएका तस्बिरहरू धेरै छन्, आज सीमित तस्बिरहरू हामी देखाउँछौँ है। यस पछाडि तपाईँका अन्य तस्बिरहरू पनि हेर्नुपर्छ, धेरै बनाउनु भएको छ। यमबुद्ध बनाउनु भएको छ, यसो क्यामेरातिर देखाइदिनु पर्यो है त। उहाँको चाहिँ बित्नु अगाडि बनाउनु भएको कि बितिसकेपछि बनाउनु भएको?
उहाँको चाहिँ मैले अलि अस्ति भर्खरै बनाएँ होइन, बितिसकेपछि चाहिँ उहाँको सम्झनामा जन्मदिनको बेलामा चाहिँ मैले उहाँलाई चाहिँ return if possible, RIP return if possible भनेर चाहिँ पोस्ट गरेको थिएँ होइन।
हजुर हजुर।
पोसिबल त छैन तैपनि होइन।
उहाँको तस्बिर चाहिँ बनाइसकेर जसरी तपाईँले सामाजिक सञ्जाल इन्स्टाग्राममा हाल्नुहुन्छ नि, पब्लिकहरूले के भन्नुहुन्छ? जस्तै यमबुद्ध दाईको त फ्यानहरू पनि धेरै हुनुहुन्छ है, के भन्नुभयो, कस्तो प्रतिक्रिया आयो यो तस्बिर बनाइसकेपछि चाहिँ?
यो तस्बिर बनाइसकेपछि सबै अब उहाँको चाहिँ हेटर्सहरू त कोही पनि छैन होला होइन, अनि सबै कमेन्ट्सहरू चाहिँ पोजिटिभ नै थियो होइन, राम्रो छ।
हजुर, लगभग छैन, कोही पनि छैन नि त।
अरू पनि अब उहाँ त्यो यो बनाइसकेपछि अनि म्यासेज गर्नुहुन्छ होइन, उहाँको बनाउनु भयो, यो उनीहरूले मन पराउने अरू कोही हुन्छ नि त व्यक्ति, उहाँको पनि बनाइदिनु नि त भनेर चाहिँ त्यसरी चाहिँ म्यासेजहरू गर्नुभयो।
हजुर हजुर,
त्यसपछि चाहिँ
जस्तै तपाईँलाई बनाइरहँदाखेरि हुन्छ नि यमबुद्ध दाईको त तपाईँ फ्यान हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? उहाँको गीत नसुन्ने त कोही पनि छैन होइन। पर्सनली चाहिँ तपाईँलाई कतिको मन पर्थ्यो उहाँ?
पर्सनल्ली पनि एकदम मन पर्थ्यो होइन, गीतहरू उहाँको लिरिक्सहरू होइन सबै हार्ट टचिङ टाइपकै हुन्थ्यो।
हजुर हजुर,
त्यही भएर चाहिँ
ठिक छ। अब तपाईँको अन्य तस्बिरहरू त धेरै हेर्न बाँकी छ, अलिकति म सुरुवातमा जोड्छु। परिवारका सदस्यहरू, जबकि आजकलका छोराछोरीहरूलाई चाहिँ डक्टर, पाइलट, इन्जिनियर यस्ता यस्ता चिज बनाउनुपर्छ है भनेर बुवा आमाले सपना बोक्नुहुन्छ है, तपाईँको चाहिँ यसरी पेन्सिल लिएर विभिन्न सेलिब्रेटीहरूको तस्बिर कोरिराख्दाखेरि चाहिँ घर परिवारले यसो नकारात्मक सोच्ने त्यस्तो भयो कि भएन?
त्यस्तो चाहिँ हुन्थ्यो अलिअलि होइन। पहिला पहिला अब के हो भन्दा सबैको प्यारेन्ट्सहरूले चाहिँ अलिकति केही बनोस् भन्ने नै चाहना हुन्छ होइन। अनि पेन्सिल लिएर घरमा बसेर यो काम गर भन्दा नाइ म आफ्नै काम छ भनेर त्यसरी गर्दा चाहिँ अलि रिसाउने, अलिकति खालि त्यही गरेर बस यताउति भन्ने अलिकति त्यो हुन्थ्यो।
हजुर,
अनि थोरै यही फिल्डमा चाहिँ अलिकति सक्सेस हुँदै गएपछि चाहिँ बुझ्दै जाने चाहिँ गर्नुभयो, अहिले चाहिँ बुझ्दै हुन्छ।
अहिले चाहिँ तपाईँले, म अलिकति सोध्छु, सेलिब्रेटीहरूको अन्य व्यक्तिहरूको चाहिँ तस्बिर बनाउनु भयो, आफ्नो तस्बिर चाहिँ आफै बनाउनु भयो कि भएन, यो चाहिँ सोध्नु पर्ला है त।
हजुर, यो चाहिँ मैले बनाएको छु मेरो थर्ड पहिलोचोटि चाहिँ जो अब कसैले मलाई बनाऊ भनेर बनाइसकेपछि मैले चाहिँ थर्ड आर्ट चाहिँ मैले मेरो आफ्नै गरेको थिएँ होइन।
अहिलेसम्म कतिवटा गर्नुभएको छ आफ्नो आर्ट चाहिँ?
मेरो चाहिँ दुईवटा गराएको छ, पुरानो पुरानो, नयाँ चाहिँ गराएको छैन।
दुईवटा गर्नुभएको छ है। कतिको चित्त बुझेको छ नि, कतिको चित्त बुझेको छ नि आफ्नोमा चाहिँ?
आफ्नोमा ठिकै, अब पहिला पुरानो पहिला गरेको थियो, पहिला अहिले जस्तो त पहिला अलि गरिन्थेन होइन।
हजुर,
अनि पहिलाको अहिलेको हेर्दा र पहिलाको हेर्दा चाहिँ पहिलाको चाहिँ आफूलाई चाहिँ अलि ए यो त पहिला पहिला ठिकै।
ठिक छ। अब अन्य तस्बिरहरू हेर्नुपर्छ तपाईँले बनाएका, जो पछिल्लो समय तपाईँको यही तस्बिर हेरेर मैले पनि तपाईँलाई चिनेको थिएँ, जो अनमोल केसीको क्री चल्ने बेलामा तपाईँले बनाएको यो तस्बिर धेरै नै चर्चामा थियो है।
हजुर,
यो चाहिँ के विशेष बनाउनु भएको छ यो तस्बिर चाहिँ? त्यो चर्चाको लागि थियो कि अनमोल केसीलाई चाहिँ यो तस्बिर देखाउन एकचोटि मेरो पनि प्रतिभा उहाँसम्म पुगोस् न भनेर बनाउनु भएको थियो?
त्यति बेला चाहिँ अब उहाँको अलिकति क्रेज थियो होइन क्री मुभीमा।
हजुर,
अनि त्यसपछि अहिलेको नेपालको अहिले हजुर मेगा सुपरस्टार, अनि त्यही भएर चाहिँ उहाँसम्म यो पुग्ने चाहिँ बाटो मैले पाएको थिएँ होइन।
मेगा सुपरस्टार होइन त युवा पुस्तामा। हजुर हजुर,
अनि उहाँसम्म पुग्छ होला। अनि त्यसपछि त्यो फिल्म चलिरहेको बेलामा अलिकति यसको प्रचार प्रसार पनि अब सेयर गर्छन् होला त्यो टाइममा भनेर चाहिँ त्यस्तो कारणले मैले यो बनाएँ होइन। उहाँसम्म पुग्यो, उहाँले राम्रो फिडब्याक पनि दिनुभयो।
फिडब्याक दिनुभयो।
अनि
एक्चुली यो अडियन्स हाम्रो दर्शकहरूलाई पनि देखाइदिनु पऱ्यो है त, जो अनमोल केसी चलचित्र क्रीको लागि बनाएको उहाँको शरीर कपाल जस्ताको त्यस्तै उतार्नु भएको छ। तपाईँले एउटा तस्बिर उतार्दाखेरि जस्तै यो त क्रीको पोस्टकार्ड थियो होला है त, त्योबाट तपाईँलाई यो कति चाहिँ न्याय पुर्याए जस्तो लाग्छ? 100% नै न्याय पुर्याए, 90%, 80% हुन्छ नि, यति कतिको लाग्छ त्यो चाहिँ तपाईँलाई?
अब यसमा चाहिँ के भन्दा यो पार्ट चाहिँ अलिकति मोटो भयो कि भन्ने चाहिँ कमेन्ट मैले पाएको थिएँ होइन।
हजुर
अनि अब आफूलाई पहिला सुरु गराउँदा त अब रेडी गर्दा चाहिँ ल राम्रै भयो भन्ने हुन्छ, अनि पछि चाहिँ सेयर गरिसकेपछि कमेन्टहरू आइसकेपछि अनि बल्ल यो पार्ट अलिकति मोटो भयो कि भनेर कमेन्ट गर्दा अनि फेरि हेरेँ होइन, ए हैछ कि जस्तो पनि लाग्छ होइन।
हजुर, अब यो बनाइसकेपछि हुन्छ नि, पेन्सिलले बनाएपछि यो मोटो भएको पार्टलाई घटाउन पनि मिल्ने भन्ने हुन्छ नि, त्यो चाहिँ सम्भव छ कि छैन तपाईँहरू?
यस्तो बेलामा चाहिँ घटाउने चाहिँ अब यतातिर हल्का, अब यहाँ मोटो भयो भने यतातिर हल्का कपाल आएको छ नि त, त्यसलाई चाहिँ थोरै यतैतिर लगेर कपाल जस्तै बनाएर घटाउनु चाहिँ सकिन्छ होइन।
हजुर हजुर
यो चाहिँ अब खास झ्याप्प मेटिँदैन, अब चारकोल पेन्सिलले गरेको होइन, त्यही भएर चाहिँ अब कपाल जस्तै बनाइदिएर कपालले छेक्के जस्तो गराएर थोरै पातलो गराउनु चाहिँ मिल्छ, तर त्यो चाहिँ त्यस्तो इफेक्टिभ हुँदैन पछि बनाउँदा चाहिँ।
हजुर हजुर, एकदमै एकदमै राम्रो। पछिल्लो समयको युवा पुस्ता अब प्रदीप खड्का र पल शाहको पनि बनाउनु पर्यो है, के बनाउनु भएको छैन उहाँहरूको चाहिँ?
प्रदीप खड्काको पनि बनाएको छु मैले, ल्याएन ल्याउन चाहिँ होइन, उहाँको बनाएको छु अनि उहाँसम्म पनि पुगिसक्यो त्यो स्केच पनि।
हजुर, ए तस्बिर पुगिसकेको छ है।
हजुर हजुर,
अब म अलिकति सुरुवातको दिनमा जान्छु, कुन सेलिब्रेटीको तस्बिर बनाएपछि तपाईँलाई उहाँहरूसम्म पुग्यो? फर्स्ट तस्बिर कसको बनाउनु भएको थियो?
पहिलो चाहिँ सेलिब्रेटीसँग पुगेको चाहिँ हाम्रो एस्ट्रोलोजर हुनुहुन्छ हरिहर अधिकारी होइन, उहाँको।
हजुर,
र अनि उहाँको पहिला पुग्यो। अनि हाम्रो पूजा शर्मा हुनुहुन्छ प्रेम गीतको उहाँसँग पुग्यो, उहाँले सेयर गरिदिनु भयो होइन।
प्रेम गीतको। हजुर हजुर
अनि हरिहर अधिकारी चाहिँ हाम्रो एस्ट्रोलोजर, उहाँ सेलिब्रेटी जस्तै अब होइन, सबैले माथि हुनुहुन्छ।
हजुर, भन्दा पनि माथि हुनुहुन्छ होइन?
यहाँ बुटोलमा आउनुभएको थियो, त्यति बेला चाहिँ उहाँलाई चाहिँ मैले लाइभ त्यहाँ स्केच गिफ्ट नै गरेँ होइन।
हजुर,
अनि उहाँले चाहिँ आफ्नो माला चाहिँ मलाई झिकेर दिनुभएको थियो क्या होइन। अनि त्यो चाहिँ एकदम मोटिभेटिङ फ्याक्टर थियो मेरो लागि।
एकदमै तपाईँको तस्बिरहरू देखिसकेपछि कुन सेलिब्रेटीलाई लिन मन नलाग्ला, किनकि यो एकदमै राम्रो छ। पारस खड्काको हातमा बोक्नु भएको छ। सबैले नेपाली क्रिकेटमा है उहाँको नाम सम्झिने नाम हो। पछिल्लो समय त फुटबलको मौसम चले पनि हामी नेपालीहरूको लागि यही क्रिकेट माथि छ है। उहाँको तस्बिर चाहिँ के कारणले बनाउनु भयो? चर्चामा भएको कारणले या नेपाली क्रिकेटलाई अझ धेरै हामीले सपोर्ट गर्नुपर्छ होइन?
अनि उहाँको चाहिँ किन बनायो भन्दा अब क्रिकेट चाहिँ म आफैलाई पनि धेरै मनपर्छ होइन।
हजुर
अनि क्रिकेटमा चाहिँ नेपाल फुटबलमा भन्दा सायद थोरै अगाडि छ होइन।
हजुर
अनि त्यही भएर चाहिँ अझै सपोर्ट गरौँ उहाँहरूलाई होइन, उहाँहरूलाई हामीले सपोर्ट गरेरै हो नि। अनि त्यही भएर चाहिँ मैले गर्न सक्ने यही थियो, अनि त्यही भएर यही गरेको मैले।
त्यो चाहिँ आफ्नो क्षेत्रबाट जे जसरी सपोर्ट गर्ने तपाईँले गर्नुभएको रहेछ। पारस खड्का सामु चाहिँ यो तस्बिर पुग्यो कि पुगेन?
यो पारस खड्का सामु पुग्यो, इन्स्टाग्रामबाट पुग्यो। उहाँले चाहिँ कमेन्ट गर्नुभएको थियो, धन्यवाद भनेर चाहिँ कमेन्ट गर्नुभएको थियो होइन। अनि उहाँलाई मैले ट्विटरमा पनि पोस्ट गरेको थिएँ, त्यता पनि पुगेको थियो, उहाँले त्यहाँ ट्विटरमा पनि कमेन्ट गर्नुभएको थियो।
भनेपछि राम्रो तस्बिर बनायो भने त्यो कर्णालीमै बसेर बनाए पनि ठाउँमा चाहिँ पुग्ने रहेछ है त। तपाईँको तस्बिर एकदमै राम्रो छ। पाल्पामा बसेर बनाएका यी तस्बिरहरू हरेक काठमाडौँका सेलिब्रेटीसम्म पुगेका छन्। अब विदेशी सेलिब्रेटी पनि ताक्नु पऱ्यो है त। नेपालमा बनाएको तस्बिर विदेशीसम्म पनि पुग्यो भन्ने हामीले न्युज बनाउन पाऊँ है त। त्यस पछाडि सन्दीप लामिछाने है, पछिल्लो समय आइपिएल खेलेर चर्चा, विभिन्न चर्चा, उहाँको त चर्चै चर्चा छ है।
सन्दीप लामिछाने
उहाँको चाहिँ कति भयो नि यो बनाउनु भएको?
उहाँको पनि त्यहाँ उहाँ आइपिएल खेल्ने खेल्ने बेलामै मैले उहाँको लागि चाहिँ त्यही मैले गर्न सक्ने सपोर्ट भने यही, अनि त्यसपछि यो गरेर चाहिँ उहाँलाई सपोर्ट गर्नको लागि चाहिँ आइपिएल खेल्दा यो बनाएँ।
यही थियो। अलिकति फरक पाइयो नि त अहिलेको तस्बिरभन्दा। उहाँको चाहिँ पछाडिपट्टि त्यो निलो कुन कलर हो?
यो चाहिँ मैले वाटर कलर चाहिँ यत्तिकै ब्याकग्राउन्डको लागि चाहिँ यो अगाडिको चाहिँ अलिकति फोकस हुन्छ कि भनेर बनाएँ होइन।
हजुर
तर चाहिँ आफैलाई पछि चित्त बुझेन होइन,
होइन, एकदमै राम्रो छ, एकदमै राम्रो छ, एकदमै राम्रो छ। यो के छ, उहाँसम्म पुग्यो कि पुगेन? मैले सबै कुराहरू सोधिरहेको छु किनकि नपुगेको हो भने पुग्नु पर्यो, किनकि तपाईँका यी प्रतिभाहरू त 3 करोड नेपालीसम्म पुग्नु पर्यो, किनकि एकदमै राम्रो बनाउनु भएको छ। अब उहाँको तस्बिर पनि पुग्ला होइन त?
पुगेको छैन, उहाँको चाहिँ पुग्ला कुनै दिन।
पुग्ला, किनकि उहाँ अलिक बिजी पनि हुन्छ, देश विदेशका गेमहरू खेलिराख्नु भएको छ, एकदमै राम्रो बनाउनु भएको छ।
हजुर
यसरी म अलिकति सोध्न चाहेँ, तपाईँले तस्बिर चाहिँ छनौट कसरी गर्नुहुन्छ? कुनै पनि सेलिब्रेटीको तस्बिर त धेरै हुन्छन् होइन, ती सेलिब्रेटीको तस्बिर यो चाहिँ मैले बनाउनुपर्छ, यो बनायो भने चाहिँ उहाँहरूसम्म पुग्छ, यस्ता कुरा चाहिँ कसरी छनौट गर्नुहुन्छ?
हजुर, मैले चाहिँ कसरी छनौट गर्छु भन्दा मैले झ्याप्प पुरै फुल पिक्चर चाहिँ म सेलेक्ट गर्दिनँ, गाह्रो हुन्छ होइन। अनि टाढाको अलिकति गर्दा चाहिँ अब फेस नआउने कारण हुनसक्छ।
हजुर हजुर,
अनि मैले पिक्चर सेलेक्ट गर्दा चाहिँ आँखा, नाक, मुख र कान यति चाहिँ क्लियर भएको, जुनमा पनि आँखा, नाक, मुख भनेकै यो मान्छेको पहिचान, अनि त्यो त्यति चाहिँ क्लियर भएको पिक्चरहरू चाहिँ मैले चुज गर्छु।
मान्छेको पहिचान हो होइन,
अरू चाहिँ अब कपालहरू त यता फर्किएकोलाई यता फर्कियो बनाइदिए पनि आँखा, नाक, मुखले चाहिँ चिनिहालिन्छ होइन।
चिनिहालिन्छ। तपाईँको प्रतिभा पहिले पनि भन्नुभएको छ, स्वदेशको मात्रै होइन विदेशका सेलिब्रेटीहरूलाई पनि तपाईँले फोकस गर्नुभएको, त्यो पुगोस् या नपुगोस् होइन त, त्यो कारणले गर्दा तपाईँले केही विदेशी सेलिब्रेटीको पनि लिनुभएको रहेछ। पछिल्लो समय CR7 हुनुहुन्छ, उहाँको त फ्यानै विश्वको सबैभन्दा धेरै, फेसबुक युट्युबको त उहाँ किङै हुनुहुन्छ है। उहाँको चाहिँ के भयो, तपाईँ सिआरको फ्यान भएर हो कि मेसीको विरोधमा चाहिँ बनाउनु भएको हो होइन? कतिपयलाई त लाग्छ नि त, ए रोनाल्डोको मात्रै बनाएछ, मेसीको चाहिँ बनाउनु भएको छ कि छैन?
मेसीको पनि बनाएको छु, अनि दुईजनाकै अस्ति बनाउन खोजेँ तर अलि मिलेन, अनि मैले बिचमै छोडेको थिएँ होइन। दुईजनाकै अलि यो फुटबलको वर्ल्ड कपको टाइममा चाहिँ दुईजनाको सँगै बनाउन खोजेको थिएँ। म चाहिँ उसको मेसीको विरोधमा पनि नै, उसको विरोधमा पनि, सबैको सपोर्टमा होइन।
ए सबैको सपोर्टमा है।
उस क्रिस्टियानोको चाहिँ फ्यान्सको लागि चाहिँ यो मैले बनाएको
ए भनेपछि क्रिस्टियानो रोनाल्डोको फ्यानहरू जो पोर्चुगलको अहिले पछिल्लो समय चर्चामा पनि छ, यसो तस्बिर देखाइदिनु पऱ्यो है त। यो चाहिँ के उहाँको प्रोफाइल पिक्चरबाट लिनुभएको थियो कि केबाट लिनुभएको थियो तस्बिर चाहिँ?
तस्बिर चाहिँ मैले चाहिँ गुगलबाट चाहिँ सर्च गरेर हजुर।
ए गुगलबाट छान्नुहुन्छ है। एकदमै कति दिन लागेको थियो यो तस्बिर बनाउनको लागि?
यो पनि त्यस्तै 2-3 दिनमा बनाएँ, तर टाइम चाहिँ 10 देखि 12-15 घन्टा।
10 देखि 12।
हजुर,
अब पुग्ला त हामीले सोध्नु पऱ्यो, नेपाली युवा विवेक पाण्डे जो पाल्पाका युवाले बनाएको क्रिस्टियानो रोनाल्डोको तस्बिर चाहिँ पोर्चुगलसम्म पुग्ला त? यो सोध्नु पर्ला। आशा गरौँ कुनै दिन पुगोस् है त।
अझै राम्रो हुँदै गयो भने अब अलिकति अरूले भन्दा फरक खालको अझै राम्रो बनाउनु सक्यो भने पुग्ला होइन।
हजुर
अब सिम्पल अरू धेरैजना हुनुहुन्छ, मैले जस्तो गर्ने त म मात्रै त छैन होइन।
हजुर।
अनि अब उहाँहरूले भन्दा पनि अझै हाई टाइपको बनाउन सक्यो भने चाहिँ खै पुग्ला भन्ने चाहिँ आशा राखेको छु।
किनकि आज सोसियल मिडिया भाइरल हुने सम्भावना त धेरै छ होइन।
हजुर,
के छ तपाईँको यी तस्बिर बनाइहरू हेर्दाखेरि हिजोको तुलनामा आज म अझै परिपक्व हुँदै गएको छु जस्तो लाग्छ कि ठिकै छ, रफ्तार राम्रै तरिकाले गइरहेछ जस्तो लाग्छ?
त्यो चाहिँ अब आजभोलि चाहिँ अब पढाइ अनि कामले गर्दा मैले चाहिँ धेरै यस टाइम चाहिँ दिन सकिरहेको छैन होइन।
हजुर
साँझमा मात्रै टाइम हुन्छ मसँग, साँझमा गर्ने गर्छु। अनि पहिला पहिलाको आफ्नो बनाएको चित्रहरू हेर्दा र अहिले हेर्दा चाहिँ म धेरै सुधारिसकेको छु मैले मेरो उसहरूमा। अझै गर्नुपर्ने छ, धेरै गर्नुपर्ने छ। जुन विदेशी आर्टिस्टहरू हुन्छ होइन, इन्स्टाग्राममा म उहाँहरूलाई फलो गराएको छु, हेर्दाखेरि चाहिँ अब फोटो हो कि त्यो थाहै हुँदैन क्या होइन।
हजुर। भनेपछि अझै तपाईँलाई लाग्छ अझै मैले सिक्न बाँकी छ है, विश्व सामु नेपाली तस्बिरहरू पुर्याउनको लागि अझै मैले सिक्न बाँकी छ।
सिक्न बाँकी छ।
एकदमै राम्रो छ तपाईँको प्रतिभा। नेपाल आमाको तस्बिर बोकेर बस्नुभएको छ, उहाँको नाम भने नेपाल आमा भन्न मिल्छ होइन त, किनकि उहाँका कामहरू सबै सामु पुगिसकेका छन् है। परिचय तपाईँले नै भनिदिनु पर्यो।
हाम्रो CNN hero award पनि पाउनुभएको छ अनुराधा कोइराला म्याम भन्दा पनि हजुर, उहाँलाई चाहिँ अब कलरफुल बनाऊँ, ट्राई गरौँ भनेर मैले गरेँ होइन।
हजुर हजुर। उहाँलाई टक्क हेर्नुभयो, उहाँको चाहिँ कलरफुल बनाइदिनु भएछ त है। हजुर
अब राम्रै बन्यो बनाउँदा बनाउँदै।
एकदमै राम्रो बनेको छ। के छ यो तस्बिर उहाँसम्म पुग्यो कि?
उहाँसम्म पुग्न त पुगेन उहाँसम्म।
हजुर
उहाँले चाहिँ सायद अब फेसबुक इन्स्टाग्राम चाहिँ त्यसरी चलाउनु नहोला होइन, अनि त्यही भएर पनि नपुग्यो।
हजुर।
अनि
हुन त हुन्छ, उहाँको तस्बिर उहाँसँग नपुगे पनि सबै नेपालीसम्म पुगोस् उहाँको कामहरू होइन त।
हजुर, मैले के सोचेको छु भन्दा कुनै दिन काठमाडौँ माइती घरतिर गएको बेलामा चाहिँ त्यहाँ गएर उहाँलाई भेटेर नदिए पनि उहाँको काम गर्ने मान्छेहरू, उहाँको कोही स्टाफहरू, हजुर नजिकका मान्छेहरूलाई चाहिँ त्यसरी मिल्यो भने दिन्छु भनेर सोचिरहेको छु।
हजुर कोही नजिकका मान्छेहरूलाई अवश्य पनि सकेसम्म उहाँकै हातमा दिनु होला, किनकि तपाईँको प्रतिभा उहाँको हातसम्म पुगे अझ राम्रो सम्मान मिल्नेछ है, अझ तपाईँलाई हौसला पनि मिल्नेछ। अब विदेशी सेलिब्रेटीहरूको धेरै आएछ, नेपाली सेलिब्रेटीहरूको पनि तपाईँले बनाउनु भएको छ। आजको तस्बिरहरू धेरै नै छन् है। अलिकति म बाँकी कुरा सोध्छु है त। आज तपाईँलाई हिजो चाहिँ आमा अलिकति सन्तुष्टि हुनुहुन्थ्यो होला परिवारको सदस्यमा, आज के भन्नुहुन्छ छोराका यी कामहरू देख्दाखेरि है? तपाईँको तारिफ गर्नेको पनि सङ्ख्या अहिले कमी छैन, हेर्ने हो भने इन्स्टाग्राममा तपाईँको फलो पनि राम्रै छ होला अहिले त है। के छ अहिलेको अवस्था घर परिवारमा चाहिँ?
घर परिवारमा के छ भन्दा अलिक पहिला चाहिँ अब कति टाइम यसमा मात्रै बिताउँछस्, अरू केही गर सिक होइन सोच्नुहुन्थ्यो होला सायद यो गरेर चाहिँ तै गर्न सकिन्न, अलिक पछिको लागि चाहिँ फ्युचर चाहिँ त्यसरी बनाउन सकिन्न कि भन्ने उहाँहरूले सोच्नुहुन्थ्यो होला होइन।
हजुर हजुर।
अनि अहिले गर्दै जाँदा मम्मी यस्तो भयो उस्तो भयो, मम्मी यस्तो मैले यति चाहिँ कमाएँ, यहाँसम्म पुग्यो, यो भयो भन्दा चाहिँ मम्मी चाहिँ ए ल राम्रै छ। अनि यही अब इन्टरभ्यूको कुरा गर्दा चाहिँ मम्मी यस्तो यसरी बोलाउनु भएको छ, के गर्ने होला भनेर, जान त होइन एकैचोटिमा, नत्र भने त धेरै कुरा पट्टाउनु पर्थ्यो मम्मीलाई पनि होइन।
अहिले भनेपछि अहिले मम्मी पनि पुरै सकारात्मक हुनुहुन्छ। म अलिकति सोध्न चाहेँ, यसरी तस्बिर बनाएर नेपालमा यही क्षेत्रमा मात्रै लागेर म खान सक्छु, म पालिन सक्छु, यहाँको महँगीलाई म धान्न सक्छु भन्ने एउटा नव प्रतिभाहरू हुन्छ नि तपाईँहरू जस्ता, त्यो पोली पेन्सिल समातेरै म जीवन कटाउँछु भन्नेहरूको लागि सम्भव होला कि नहोला?
सम्भव हुन्छ, आजको अहिलेको अवस्थामा चाहिँ सम्भव हुन्छ म भन्छु होइन।
हजुर
यो स्केचको कुरा मात्रै होइन, हरेक कुरा गाएर नाचेर जे गरेर पनि होइन।
हजुर
अनि त्यही कुरामा त्यही क्षेत्रमा लाग्नु पऱ्यो होइन, पर्फेक्ट एक्सपर्ट हुन खोज्नु पऱ्यो त्यही कुरामा म यही गरेर उ गर्छु भनेर। अब कसरी हुन्छ यसलाई चाहिँ बढाउन खोज्नु पऱ्यो होइन।
हजुर।
अब घरमा बसेर बनाएर मात्रै बस्यो, कतै पनि देखाएन, कतै गएर गरेन, कसैलाई भनेन भने अब एक्लै बसेर त त्यो त हुँदै हुँदैन।
हुँदैन।
आफूलाई देखाउन खोज्नु पऱ्यो, बाहिर निकाल्न खोज्नु पऱ्यो कसरी हुन्छ। अनि त्यो गर्दै गएपछि चाहिँ सकिन्छ भन्छु म।
अलिकति म तपाईँलाई सोध्न चाहेँ, यो मिडियामा आउनुभएको छ पछिल्लो समय त तपाईँ इन्स्टाग्रामतिर धेरै नै हुनुहुन्छ है, कति वर्ष जति भयो यसरी एक्टिभ हुन थाल्नुभएको?
म चाहिँ यो एसएलसी दिएपछि चाहिँ अब यो फेस स्केचतिर चाहिँ म लाएँ। अनि त्यसरी इन्स्टाग्रामतिर 2-4 वर्ष जति भयो होइन, मैले चाहिँ त्यहाँ आफ्नो कल गराएको छु।
कलाहरू देखाउन थाल्नुभयो भनेपछि 2-4 वर्षमै यति धेरै युवाले तपाईँलाई चिन्नु भएको छ, सेलिब्रेटीहरू यति धेरैले चिन्नु भएको छ।
हजुर,
अब 8-10 वर्ष पछाडि त हामीलाई इन्टरभ्यू लिन पनि टाइम नमिल्ला, किनकि तपाईँको व्यस्तता, धेरैले तपाईँप्रतिको तस्बिर बनाउने आशा पनि राख्नुहुन्छ होला होइन। अहिले हरेक मान्छेको चाहना DSLRबाट खिच्नुभन्दा पनि विवेक पाण्डेबाट फोटो बनाउनुमा छ है। तपाईँ एकदमै राम्रो बनाउनुहुन्छ, किनकि यो घरमा राखिने तस्बिर बन्छ, DSLRहरूबाट खिच्यो भने ती फेसबुकमा मात्रै सीमित होलान् होइन। के छ अब आगामी दिनका योजनाहरू?
आगामी दिनका योजनाहरू अब बनाउन चाहने मान्छेहरूले अर्डर दिएर बनाउन खोज्नुभयो भने बनाउँछु होइन।
हजुर
अनि मैले बनाएको अब यही यो चित्रको कुरा गरौँ होइन।
हजुर
यो चित्रमा चाहिँ मैले के सोचेर बनाएँ भन्दा चाहिँ यहाँ बिचमा चाहिँ आँखाको नानीमा चाहिँ हाम्रो नेपालको म्याप छ होइन।
हजुर,
अनि हाम्रो देशलाई आँखा नलाऊ भन्ने खालको म्यासेज दिनको लागि चाहिँ मैले बनाएँ। अनि यस्तो खालको डिजाइनहरू निकालेर पछि टी सर्टमा प्रिन्ट गरौँ होइन, टी सर्ट छापौँ, त्यतातिर पनि अब सोच छ धेरै।
सोच है। अलिकति म सोध्न चाहेँ, यो जस्तै तपाईँले देशको लागि बनाउनु भएको रहेछ, आँखाको नानी बिचमा नेपाल राखेर चाहिँ नेपालको सुरक्षा, यो तस्बिर चाहिँ तपाईँले कतैबाट लिनुभएको कि आफै कन्सेप्ट बनाएर म यस्तो तस्बिर बनाउँछु भन्नुभएको?
यो तस्बिर चाहिँ मैले आफै आफ्नो कन्सेप्ट त आफ्नै हो होइन, तर चाहिँ दुई चारवटा तस्बिरहरू चाहिँ हेरेर मोडिफाई गरेर चाहिँ त्यसरी बनायो चाहिँ।
हजुर हजुर, यो पनि अलिकति गाह्रै भएको थियो होला है बनाउन त,
बनाउन चाहिँ गाह्रो, यो बनाउँदा चाहिँ हातहरू बनाउँदा गाह्रो भएको थियो। मैले दुई तिनचोटि ट्राई गरेर चाहिँ यो पछिल्लो चाहिँ यो बन्यो।
तर तपाईँको बनाएका बेस्ट तस्बिर मध्येमा यो पनि एउटा पर्ला है त।
यसले पनि यो तस्बिरले चाहिँ यो स्केचले चाहिँ अलिकति बढी लाइक कमेन्टहरू हुन्छ नि, फिडब्याक्सहरू चाहिँ योबाट योमा पाएको थिएँ मैले चाहिँ।
हजुर हजुर, अलिकति म सोध्न चाहेँ, सबैभन्दा धेरै चाहिँ तपाईँले बनाउनु भयो, धेरै तस्बिर बनाउनु भयो होला, सयौँ बनाउनु भयो होला यो अन्तरालमा होइन, यो बनाउँदाखेरि चाहिँ सन्तुष्टि मिल्छ है भन्ने सबैभन्दा धेरै सन्तुष्टि मिलेको तस्बिर चाहिँ कुन होला? हुन त एउटा आमालाई सन्तान सोधे जस्तो होला तपाईँलाई पनि होइन, तर एउटा तपाईँको मनमा चाहिँ कुनै छ?
सबभन्दा अब त्यो चाहिँ सम्झिनै पर्ने हुन्छ होइन।
ठिकै छ, अर्को तस्बिर हेरौँ है त। ठिकै छ, विदेशी छ, विदेशी नै हेरौँ न, किनकि विवेकले चाहिँ स्वदेशी होइन विदेशी सबै बनाउनु हुँदो रहेछ है भन्ने होस् होइन। यो अर्थमा तपाईँले विदेशीलाई नेपालीलाई नबनाएर विदेशीलाई मात्रै बनाएको भए नकारात्मक हुन सक्थ्यो होला। सर्वप्रथम त सुरुमा तपाईँले नेपाली सेलिब्रेटीलाई बनाउनु भयो अनि विदेशीलाई बनाउनु भयो। विदेशी बनाउनुको कारण भनिदिनु पऱ्यो।
विदेशी बनाउनुको कारण भन्दा अब उहाँहरू पनि एउटा जस्टिन बिबर भनेपछि सिङ्गर कला हो त्यो पनि होइन। अनि म पनि एउटा कलाकार नै भनौँ होइन।
हजुर
अनि उहाँहरूलाई म रेस्पेक्ट गर्छु कि उहाँहरूको कलालाई होइन। अनि उहाँहरूको गीतको गायक गीतको फ्यानहरू पनि नेपालमा पनि टन्नै हुनुहुन्छ होइन।
हजुर, प्रशस्तै हुनुहुन्छ।
अनि उहाँहरूको लागि पनि मैले यो चाहिँ बनाएँ।
हुन त कलामा देशले छुट्याइँदैन होइन, उहाँहरूको विश्वभरि पुग्छ। भोलि तपाईँको कला पनि विश्वभरि पुग्न सक्छ, किनकि राम्रो हुँदै गयो भने। अब अर्को तस्बिर छ, हुन्छ उहाँकै पनि हेरौँ न त।
उहाँ चाहिँ पछिल्लो समयमा हाम्रो नेपालको मोडल हुनुहुन्छ ज्योत्सना योगी भनेर होइन।
हजुर,
उहाँ चाहिँ पर्सनली मलाई चाहिँ एकदम राम्रो लाग्छ कि होइन। अनि त्यही भएर
ए यो चाहिँ उहाँसम्म पुग्नको लागि कि तपाईँ आफैले बनाउनु भएको?
हजुर आफैले अनि उहाँसम्म आफूलाई राम्रो लाग्ने भएर चाहिँ उहाँलाई बनाएँ, उहाँसम्म पुग्यो होइन, बोल्नुभयो राम्रो छ, thank you, म टाइम मिल्दा सेयर गर्छु, यसरी राम्रोसँग रेस्पोन्स दिनुभयो होइन।
हजुर,
अनि धेरै खुसी लाग्यो। अनि मैले चाहिँ क्याप्सन हालेको थिएँ कि उहाँको लागि चाहिँ यति राम्री हुनुहुन्छ होइन, अब मिस नेपालमा देख्न पाइयोस् भनेर मैले हालेको थिएँ। उहाँले चाहिँ खै अब म चाहिँ त्यतातिर जाँदिनँ होला।
अब ठिकै छ। हुन त तपाईँले मलाई पठाएका पहिले तस्बिरहरू पठाउनु भएको थियो, जहाँ श्रृङ्खला खतिवडादेखि लिएर पूर्व मिस नेपालहरू सबैको तस्बिर बनाउनु भएको थियो। आज तपाईँले ल्याउनको लागि अर्को फाइल छुटाउनु भएछ। ठिकै छ, अर्को इन्टरभ्यूमा तपाईँले बनाएका अन्य तस्बिरहरू हामी सबै नै देखाउनेछौँ है। तपाईँको इन्स्टाग्राममा पनि हामी भन्नेछौँ एकछिनपछि, त्यहाँ गएर पनि तपाईँले बनाएका हरेक दिन हप्ता महिनामा बनाएका तस्बिरहरू प्रस्तुत पनि गर्नुहुनेछ। उहाँको चाहिँ को भन्नुभयो?
उहाँको चाहिँ मैले कसरी किन बनाएँ भन्दा चाहिँ उहाँ चाहिँ एउटा नेपाली, उहाँ चाहिँ एउटा के भनौँ वुमन होइन, महिला।
हजुर हजुर,
अनि उहाँले चाहिँ देश बनाउँदै गरेको भन्ने हिसाबले नेपालको झन्डा सिलाउँदै हुनुहुन्छ उहाँले चाहिँ होइन।
हो, नेपालको झन्डा है। हजुर,
अनि त्यस्तो हिसाबले चाहिँ मैले पेट्रियोटिक टाइपको चाहिँ
ए उहाँको यो तस्बिर चाहिँ को नायिका सायिका गायिका कोही पनि होइन है, तपाईँको कल्पनाको तस्बिर हो यो।
बनाएको तस्बिर बनाउँ चाहिँ।
एकदमै राम्रो छ, कोहीसँग मिल्न गयो भने त किन्नुहुन्छ है फेरि यो मेरो तस्बिर बनाइदिनु भएछ भनेर। ठिक छ, एकदमै राम्रो कन्सेप्ट छ। अब म अलिकति सोध्न चाहेँ है, तपाईँको साथीभाइहरू जो तपाईँले यी ड्रइङ गरिराख्दाखेरि, तपाईँ नेपालमा जागिर गरिराख्दा कति त तपाईँसँग पढ्ने साथीहरूले युरोप अमेरिका विभिन्न देशहरूमा हुनुहुन्छ। तपाईँलाई पनि पछिल्लो समयमा मैले युवा पुस्ताहरूलाई धेरैलाई सोध्ने क्वेसन एउटा मोह हुन्छ हामीलाई, विदेश जाउँ उतै बसौँ उहाँकै लाइफस्टाइलमा जिउँ, किनकि मेरा साथीहरू अहिले उतैका चिसो हावा खाइरहेछन् भन्ने तपाईँमा लाग्यो लागेन?
त्यस्तो लाग्यो, किन नलाग्नु होइन। मलाई चाहिँ के कारणले लाग्यो भन्दा चाहिँ म यो गर्छु होइन, विदेशमा चाहिँ धेरै अझै बढी फेसिलिटिजहरू पाइन्छ होइन, यही फिल्डमा पनि त्यही भएर त्यहाँ गएर एकछिन बसेर म अझै बढी राम्रो गर्न सक्छु कि। सामानकै कुरा गर्दा नेपालमा सबै प्रकारको सामान पाइँदैन होइन, अनि त्यहाँ गइसकेपछि सामानहरू पनि पाइन्छ कि, अनि त्यहाँ गएर एकछिन बसेर सिकेर चाहिँ गर्न सक्छु कि भन्ने सोच त थियो होइन। अब सोचे जस्तो सबै त हुँदैन।
हुँदैन होइन, नेपालमा सबै सोचमा 50% त असफलै हुन्छ होइन।
हजुर,
तर पनि तपाईँका तस्बिरहरू नेपालमा जे जति सामान पाएर बनाए पनि एकदमै राम्रा छन् है। अर्को तस्बिर लिएर बस्नुभएको छ, उहाँको चाहिँ भनिदिनु पऱ्यो है त।
कलरफुल बनाएको छु। उहाँको चाहिँ एउटा इन्डियन कभर सङ गाउनुहुन्छ होइन, विद्या बक्स भनेर चाहिँ उहाँको युट्युब च्यानल छ होइन, इङ्ग्लिस हिन्दी मिक्स गरेर चाहिँ गाउनुहुन्छ होइन।
हजुर हजुर,
अनि उहाँको स्वर पनि एकदम राम्रो लाग्छ, त्यही भएर पर्सनल्ली आफूलाई राम्रो लाग्ने भएर कलरफुलमा ट्राई गरौँ न त। उहाँको कपाल पनि अब त्यति बेलाको उहाँको कपालको कलरफुल यस्तो यस्तै थियो होइन, अनि राम्रो लागेको थियो।
यस्तै थियो। ए हजुर
त्यही भएर चाहिँ अनि त्यो यो बनाउने बेलामा चाहिँ मैले थोरै कलरहरू किनेर ल्याएको थिएँ नयाँ होइन, अनि त्यति बेला चाहिँ त्यो कलरले चाहिँ कलरफुल उहाँको बनाऊँ भनेर बनाएँ मैले चाहिँ।
हजुर। अलिकति म सोध्न चाहेँ, एउटा तस्बिर यो बनाइराख्नु भएको छ नि तपाईँले, एउटा पेपरमा उतार्नका लागि नसोध्ने क्वेसन सोध्छु है, कस्ट चाहिँ कति लाग्ला?
कस्ट त अब आफूले उतार्दा मात्रै चाहिँ कस्ट चाहिँ लगभग 300-400 जति।
300-400 जति लाग्छ है।
हजुर, कस्ट मात्रै।
तपाईँको 2-4 दिन टाइम चाहिँ 10 दिन जति त लगभग जान्छ होइन त?
दिन टाइम अनि दिन अनि टाइम हार्डवर्क हुन्छ नि त्यो, अनि खुप्री परेर बनाउँदा त्यो सब सम्झिँदा त धेरै लाग्छ होइन। जस्ट अब कलर र यो हाम्रो पेपरहरूको मात्रै गर्दा चाहिँ 300-400 जति चाहिँ भेट्छ एउटालाई।
अलिकति म सोध्छु फेरि पनि, तपाईँले चस्मा लाउनु भएको छ, यो हेर्दा हेर्दै चाहिँ आँखा कमजोर भएर हो कि बच्चैदेखि तपाईँको आँखामा समस्या थियो कि यो त्यतिकै लाउनु भएको हो?
होइन, यो चाहिँ यही कारणले गर्दा नै हो होइन। अब साँझ रातिसम्म गरेर बस्नुपर्ने, अनि यो चस्मा लाउनु लागेको मैले 3-4 वर्ष भयो होइन। अनि पछि एकचोटि आँखा दुख्न थाल्यो, यो बनाउँदा अब जुम गरेर हेर्नुपर्ने, घोटिनुपर्ने होइन।
हजुर।
अनि पछि एक दिन आँखा दुख्न थाल्यो मेरो होइन, टाउको दुख्न थाल्यो। अनि चेक गर्न जाँदा चाहिँ कमजोर छ आँखा, चस्मा लगाउनुपर्छ भनेर चाहिँ त्यसो।
दिनमा कति घन्टा जति चाहिँ पेन्सिल बोकेर यसरी बनाउनुहुन्छ नि? जस्तै एउटा लामो समय हुन्छ नि, मैले दसौँ घन्टासम्म पनि यसो गरेको छु, 2 घन्टासम्म मात्रै गरेको छु, कुनै चाहिँ एकै दिनमा सक्छु तस्बिर भन्ने पनि हुन्छ नि, त्यस्तो कति घन्टासम्म गर्नुभएको छ?
मैले चाहिँ अहिले चाहिँ मैले साँझमा मात्रै टाइम पाउँछु, त्यही भएर साँझमा 2-3 घन्टा जति चाहिँ म गर्छु होइन। 6, 7 to 10 सम्म चाहिँ लगभग गर्छु मैले आजभोलि। पहिला चाहिँ एक दुईचोटि चाहिँ मैले चाहिँ लगभग 8-9 घन्टा पनि ननस्टप चाहिँ गरेको छु मैले भिडियो बनाउनको लागि। पहिला पहिला अब नजानिने होइन, अब त्यसलाई चाहिँ पज गर्दै बनाउँदै पछि जोड्ने कसरी भन्नेतिर जान्थेँ होइन। ननस्टप बनाएर चाहिँ त्यो भिडियो गराएर त्यसरी चाहिँ मैले सायद 8-9 घन्टा चाहिँ मैले ननस्टप गरेको छु एक दुईचोटि चाहिँ।
अब यो त भयो तपाईँको यी बनाउने कलाहरूतिर है। एउटा मान्छेको सपना धेरै हुन्छ अहिले, पछिल्लो समयका युवाहरूमा भने त धेरै सपना बोकेर जन्मिन्छन् भनिन्छ नि। अब यो बाहेकका जीवनका सपनाहरू हुन्छ नि, पढाइका सपनाहरू, पढाइ कहाँ पुऱ्याउनु भयो?
पढाइ अहिले ब्याचलर 5th semester running छ।
ए भनेपछि ब्याचलरतिर पढ्नु भएको छ, यता अर्कैतिर पनि ड्रइङ गर्नुभएको छ, कला चाहिँ दुईतिर छ है तपाईँको। अब के छ यो योजना चाहिँ पढाइतिरको चाहिँ?
पढाइतिरको चाहिँ के छ भन्दा पढाइ अब नेपालमा अब पढाइ एउटा सर्टिफिकेट लिगौँ होइन, कुनै दिन काम लाग्ला, पढ्नु पनि पर्यो आशामा।
हजुर, एउटा आशामा है।
अनि पढाइतिरबाट राम्रै छ पढाइ पनि होइन।
हजुर।
अब त्यो चाहिँ एउटा सर्टिफिकेट पनि लिइराखौँ अनि गर्न सकियो भने यहीबाट गरौँ, नत्र भने पढाइले पनि पछि आफूलाई हेल्प गर्ला भनेर चाहिँ त्यस्तोहरू चाहिँ गइरहेको छ अहिले म।
परिवारमा सदस्यहरू को को हुनुहुन्छ अहिले तपाईँ?
अहिले चाहिँ मेरो मम्मी अनि हजुरआमा हजुरबुवाहरू हुन्छ। ड्याडी चाहिँ मेरो आर्मी हुनुहुन्थ्यो, अनि 61 सालमा चाहिँ उहाँ रहनु भएन।
हजुर। ए त्यसपछि तपाईँ पोखरामा पढ्न जानुभएको थियो सैनिक स्कुलमै।
हजुर, त्यही हो।
यस्तो हुन्छ, म अलिकति सोध्न चाहेँ, राम्रा राम्रा प्रतिभाहरू चाहिँ काठमाडौँ जाने चलन छ नि है, जस्तै भ्यालीमा बाहिर बसेर यहाँ केही पनि छैन, राम्रा राम्रा स्टुडेन्टहरू पनि काठमाडौँ प्रवेश गर्नुहुन्छ, राम्रा राम्रा गायकहरू काठमाडौँ प्रवेश गर्नुहुन्छ, विभिन्न कलाकारहरूदेखि लिएर विभिन्न व्यक्तिहरू राम्रो दिमाग भएका पनि काठमाडौँ छिटो जानेछन् नि। तपाईँ चाहिँ पाल्पै बस्नुभएछ, बुटोलतिरै रहनुभएछ है, किन नि काठमाडौँ जाने मोह चाहिँ तपाईँमा त्यति साह्रो देखिएन नि?
किन भन्दा अब सबै कुरा अब कसैको फ्यामिलीबाट पनि अब फ्यामिली मेम्बरहरू सबै भएर अब छोराको चाहिँ त्यहाँ ल जान त भन्ने पनि हुन्छ होइन। अब घरमा चाहिँ मेरो चाहिँ अब म गार्जेन म छु, अनि छोडेर हिँड्न पनि भएन।
गार्जेनै तपाईँ जस्तो हजुर
अनि मैले चाहिँ के सोचेँ भने यहीँ बसेर गरौँ होइन, आजभोलि युट्युब फेसबुक यस्तो यस्तोको जमाना छ, यतैबाट बसेर गरौँ, अब मोटिभेट गरौँ अरू मान्छेहरूलाई, आफ्नै ठाउँबाट गरौँ, पछि चाहिँ आफू जानुभन्दा नि बोलाउँछ अरू उताबाट चाहिँ होइन, त्यो खालको।
हजुर हजुर, एउटा मान्छेले एउटा प्रेरणा जस्तो पनि बनोस् है, आफ्नै गाउँमा पनि गर्न सकिन्छ है भन्ने एउटा उदाहरण पनि हुनेछ।
हजुर,
ठिक छ, तपाईँको अर्को तस्बिरै हेर्नुपर्छ है त।
पछिल्लो समय युट्युब चलाउनेहरूको लागि त उहाँको नाम नौलो छैन होला है, तपाईँले भनिदिनु पर्यो है त।
उहाँ चाहिँ हाम्रो सिसान बानिया दाजु होइन, उहाँको भिडियोग्राफी फोटोग्राफी, उहाँ चाहिँ युट्युबमा चाहिँ भ्लग्सहरू अनि भिडियोग्राफीहरू बनाउनुहुन्छ होइन। भिडियोग्राफीले चाहिँ नेपालको भिडियोग्राफीलाई नेक्स्ट लेभलमा लान्छु भन्ने उहाँको सोच होइन। अनि राम्रो उहाँको चाहिँ भिडियो कन्सेप्टहरू राम्रो लाग्छ होइन, त्यही भएर चाहिँ उहाँको सपोर्टमा उहाँ एकचोटि यहाँ बुटोल पाल्पा आउनुभएको थियो, त्यति बेला मैले बनाएर दिन सक्छु कि भनेर चाहिँ त्यति बेला बनाइहालेँ, छिटो छिटो बनाएँ, उहाँसम्म पुग्यो।
छिटो छिटो बनाउनु भयो क्या, पुग्यो कि पुगेन त तस्बिर उहाँबाट?
तर चाहिँ उहाँलाई भेटेर दिन अलि टाइम भएन, त्यति बेला मिलेन होइन। अनि हजुर
तर मिल्छ, किनकि एकदम मनको मजाको मान्छे हुनुहुन्छ उहाँ। काठमाडौँ गएपछि तपाईँले भेटेर दिँदाखेरि अवश्य पनि स्वीकार्नुहुनेछ। उहाँको भिडियोहरू त पछिल्लो समयमा जुन भिडियो बनाए ट्रेन्डिङमा आउँछ, यति राम्रो भिडियो बनाउनुहुन्छ कि तपाईँले भने जस्तै भिडियोको लेभलै चेन्ज गर्नुभएको छ नेपाली युट्युबमा। उहाँको एकदमै सफल हुनुहुन्छ है, युट्युबरहरूमध्येमा पनि सफल। अब गिरीश खतिवडा अन्य अन्य पनि हुनुहुन्छ नि त्यो युट्युबरहरू त, उहाँहरूको पनि बनाउनु पऱ्यो नि, फेरि अलिक अन्याय होला नि।
गिरीश दाईको पनि मैले बनाइसकेँ। उहाँको चाहिँ उहाँको यो भ्लग, उहाँले अहिले भ्लग्सहरू पनि बनाउनुहुन्छ होइन।
हजुर,
अनि त्यो पहिला चाहिँ त्योभन्दा पहिला उहाँले उहाँको गीतहरू ऱ्यापहरू मलाई मन पर्थ्यो, त्यो कारणले त्यति बेला मैले बनाइसकेको छु उहाँको पनि, उहाँसम्म पनि पुगिसकेको छ।
अब म अलिकति सोध्न चाहन्छु ल, कुन कुन सेलिब्रेटीको बनाउनु भयो त? अब यो बनाइराख्दाखेरि चाहिँ विभिन्न सेलिब्रेटीहरूले हाम्रो हेर्नुभयो भने, उहाँहरूको फ्यानले हेर्नुभयो भने ला उहाँको मात्रै बनाउनु भएछ, मेरो सेलिब्रेटीको चाहिँ तस्बिर विवेकले बनाउनु नै भएको रहेनरहेछ। त्यो कारण तपाईँको फाइल छुटेको कारणले मैले सोधेँ भने क्लियर पनि हुने रहेछ, ए उहाँले अरू अरू पनि तस्बिर बनाउनु भएको रहेछ है। जस्तै पछिल्लो समय नायिका रेखा थापाको बनाउनु भएको छ कि छैन?
रेखा थापाको मैले बनाएको छैन, अब चाहिँ बनाउँछु। रेखा थापा पुरानो पहिलाका हाम्रो सेलिब्रिटिजहरूको मैले राजेश दाजुको मात्रै बनाएँ होइन,
हमालको। जस्तै साम्राज्ञीको बनाउनु भएको छ कि छैन?
बनाएको छु,
पल्साको, आँचल शर्माको, आँचलको बनाउनु।
बनाएको छैन, बनाइसकेको छु। हजुर
लेडिजहरूलाई धेरै फोकस गर्नुहुन्छ क्या बनाउन?
लेडिजहरू अलिकति सोसल साइट्सहरूमा अलिकति बढी एक्टिभ देख्छु होइन लेडिजहरू, अनि त्यसमा उहाँसम्म पुग्छ होला भन्ने चाहिँ अलिकति आश लाग्छ बढी होइन, अनि त्यही भएर चाहिँ म
एक्टिभ हुनुहुन्छ, आश लाग्छ। भनेपछि आफूले बनाएका तस्बिरहरू चाहिँ उहाँसम्म पुग्थ्यो भने अझ राम्रो पनि हुनेछ है त। त्यस गरी को हुनुहुन्छ नेपाली कलाकारहरू? निखिल उप्रेतीहरू त्यो बनाउनु भएको छ कि छैन?
बनाउँछु। मैले सबै नेपालमा चलेका सबै खालका व्यक्तिहरूको चाहिँ म बनाउने छु।
बनाउनुहुन्छ। राजनीतिज्ञहरू जो हुनुहुन्छ नि अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँहरूको चाहिँ बनाउनु भएको छ कि छैन?
पोलिटिक्सको चाहिँ आजसम्म मैले बनाएको छैन। यहीँ बुटोलको हाम्रो चुनावको बेलामा हाम्रो यहाँ बुटोलबाट उठ्नुभएको थियो एमालेको मेयर, उहाँको चाहिँ मैले बनाएको थिएँ होइन।
हजुर,
अनि अरू चाहिँ मैले पोलिटिक्सहरूको चाहिँ पोलिटिकल पार्टीको लिडरहरूको चाहिँ मैले बनाएको छैन। हजुर
बनाउनु भएको छैन। आगामी दिनहरूमा तपाईँका तस्बिरहरू अन्य अन्य पनि हामीले प्रस्तुत गर्नेछौँ। अरू देखाउन बाँकी तस्बिरहरू धेरै नै छन्। कुन कुन छन्? धेरै त धेरै छन् तपाईँका तस्बिरहरू, अन्य धेरै तस्बिरहरू छुटेका पनि छन्। उमेर सोध्न मिल्ला कि नमिल्ला? यति सानो उमेरमा भएको उपलब्धिहरू पनि पब्लिकको लागि राम्रो बन्न सक्छ नि त। कति वर्ष पुग्नुभयो?
म अहिले 23 रनिङ।
23मै चाहिँ यो उपलब्धि त एउटा सिकाउनु पऱ्यो। यो सलमान खानको पनि बनाउनु भएको रहेछ नि त। पछिल्लो समय दबङ टुर नेपालमा चर्चामा थियो, अहिले पनि छ, होला नहोला त्यो त आफ्नो ठाउँमा छ, तर दबङ नै बनाउनु भएको रहेछ तपाईँले चाहिँ। यो चाहिँ के पहिले नै बनाउनु भएको हो?
यो अलिक पहिला बनाएको मैले। उहाँको चाहिँ दबङ्गको बनाउनु कारण चाहिँ किन भन्दा अलि दबङ भनेर अलि धेरै चर्चामा हुनुहुन्थ्यो।
नेपालमा पनि चर्चामा छ है।
हजुर
एकचोटि उता पब्लिकलाई नै देखाइदिनु पऱ्यो है त, के कति उहाँहरूलाई चाहिँ राम्रो लाग्छ नराम्रो लाग्छ त्यो त कमेन्ट गर्नुहुनेछ होइन। तपाईँको प्रतिभा जहाँसम्म लाग्छ नेपालीहरूले यो प्रतिभा नरुचाउने त कमै हुनुहुन्छ, किनकि सानो उमेर 23 वर्षकै उमेर त साँच्चै भन्नु भने मान्छे अनि मात्रै सपना देख्छ नेपालमा त। 25 वर्ष 28 वर्ष पुगेपछि चाहिँ पढिसकेर अब म केही गर्नुपर्छ है भन्ने हुन्छ नेपालीहरू। तपाईँले त सानै उमेरमा यी 23 वर्षसम्म एउटा उपलब्धि नै भन्नुपर्छ है त। यो अरूलाई पनि भनिदिनु पऱ्यो, अब तस्बिर बनाएर यसरी चाहिँ ड्रइङ गरेर यसरी आर्ट गरेर पनि नेपालमा छ, तपाईँहरूले यदि आजैदेखि पेन्सिल समातेर पनि गर्नुभयो भने सफल मिलिन्छ, सफलता मिल्छ भनेर चाहिँ नयाँ पुस्ताहरू हुनुहुन्छ नि, तपाईँकै लेभलकालाई पनि भनिदिनु पऱ्यो है त।
म चाहिँ के भन्न चाहन्छु सबैलाई भन्दा चित्रकै कुरा होइन, जे कुरा पनि आफूसँग भएको कला छ भने चाहिँ त्यसमा चाहिँ लागि पर्नुहोस् होइन। अनि त्योबाट चाहिँ एक दिन न एक दिन चाहिँ अवश्य सफलता मिल्छ होइन। अनि त्यसमा गर्नुहोस्, फ्यामिलीलाई बताउनुहोस् म यस्तो गर्न चाहन्छु होइन।
हजुर,
अब पहिला बुझ्नुहुन्न भने अरूले यस्तो यस्तो गरेर चाहिँ गरिरहेछन् भनेर कसैको गरेका कुराहरू देखाउनुहोस् होइन, उहाँहरूलाई कन्भिन्स गर्न खोज्नुहोस्। अनि आफूमा भएको इन्ट्रेस्टहरू चाहिँ लुकाएर नराख्नुहोस् होइन, त्यो चाहिँ म त्यही भन्न चाहन्छु।
हजुर, जस्तो तपाईँले जसरी बनाउनु भएको छ यो आज एउटा लेभलमा हेर्नु भने त सफलता हो है, सन्तुष्टि मान्ने हो भने है, असन्तुष्टि मान्ने हो भने त कति सफलतालाई पनि लिँदैन। अब के भन्न चाहनुहुन्छ, अन्य भिडियोहरू पनि हामी तपाईँको प्रस्तुत गर्ने नै छौँ है। इन्टरभ्यू लामो पनि भयो होला, स्वास्थ्य अवस्था पनि अलिकति तपाईँको पनि नाजुक छ, मेरो त झन् महानाजुकै छ है। अब जस्तै अलिकति म सोध्न चाहन्छु, तपाईँको इन्स्टाग्राम फेसबुकमा विवेक पाण्डे यो कुरा पनि जोडिनुपर्छ। तपाईँलाई भोलि तपाईँका मेरो पनि तस्बिर विवेकले बनाइदिए हुन्थ्यो भन्नेहरू पनि हुनुहुन्छ होला नि त हाम्रो भिडियो हेरिसकेर, कहाँबाट चाहिँ तपाईँलाई भेट्न सकिन्छ त?
मलाई चाहिँ अब मेरो यो काम चाहिँ कसैलाई मन पर्यो र इन्ट्रेस्ट लाग्यो भने चाहिँ मलाई चाहिँ फेसबुकमा विवेक पाण्डे लेखेर
अब तपाईँको तस्बिरहरू त हामीले हेरिसक्यौँ, अझ धेरै बनाउनु भएको छ, उक्त त हामीले अन्य अन्य इन्टरभ्यूमा पनि देखाउनुपर्छ, आज पुरै देखाएर हुँदैन है। आगामी तस्बिरहरू के के बनाउनुहुन्छ उक्त अपडेट पनि हामी तातो खबरमा देखाउनेछौँ। तपाईँका तस्बिर हेरिसकेपछि हाम्रो इन्टरभ्यू जो जसले हेर्नुहुन्छ नि उहाँहरूलाई पनि तस्बिर बनाउन इच्छा लाग्न सक्छ, कहाँबाट तपाईँलाई सम्पर्क गर्न मिल्छ? आज सोसियल मिडियामा तपाईँ धेरै एक्टिभ हुनुहुन्छ, कहाँ कहाँबाट चाहिँ तपाईँले भनिदिनु पऱ्यो है त?
मलाई चाहिँ फेसबुकमा चाहिँ हजुरहरूले विवेक पाण्डे लेखेर सर्च गरेर भेटाउन सक्नुहुन्छ होइन।
हजुर,
अनि नत्र भने त्यहीँ फेसबुकमै विवेक आर्ट्स चाहिँ मेरो पेज छ, त्यहाँ पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यहाँ नम्बरहरू पनि छ मेरो होइन।
पेज छ। हजुर हजुर
अनि इन्स्टाग्राम चलाउने साथीभाइहरूले चाहिँ विवेक पाण्डे लेखेरै सर्च गर्न सक्नुहुन्छ त्यहाँ पनि। अनि तर त्यहाँ चाहिँ नाम चाहिँ मेरो बर्न टु आर्ट भनेर आउँछ होइन।
हजुर।
अनि त्यसरी भेटाउन सक्नुहुन्छ, त्यहाँ पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र मेरो अन्य यहाँ बाहेक अरू हजुर
अन्य अन्य तस्बिरहरू पनि त्यहाँ बन्ने छन्। हरेक दिन उहाँले बनाएका तस्बिरहरू बन्टु आर्ट जो विवेक पाण्डे इन्स्टाग्राममा गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ, फेसबुकमा विवेक आर्ट्स भन्ने पनि हुन्छ र विवेक पाण्डे भन्ने पनि हुन्छ। उहाँको सम्पर्क नम्बर समेत तपाईँले चाहे भने उक्त पेजमा छ, नत्र म्यासेज गर्नु होला, जे गरे पनि हुन्छ त्यहाँ त होइन। के भन्न चाहनुहुन्छ तातो खबर हेर्ने सम्पूर्ण दर्शकहरूलाई? तपाईँले टाइम दिनुभयो सुरुवातमा त हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। दुःखले दिनुभएको छ, आफ्नो स्वास्थ्य अवस्था अलिकति बिग्रँदो अवस्था भए पनि तपाईँ बोलिदिनु भयो, सुरुवातमा हामी नै धन्यवाद दिनुपर्छ। के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई? अब तपाईँले दर्शकलाई धन्यवाद दिनु पऱ्यो है, उहाँहरूले हेरिदिनु भयो है त।
यो भिडियो हेरिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद। अनि यो भिडियो चाहिँ लाइक, सब्सक्राइब अनि यो यस्तो प्रतिभाहरूलाई खोजेर तपाईँहरू बिच ल्याउने हाम्रो यो भाग्यजीलाई धेरै धेरै धन्यवाद। उहाँको च्यानल चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि आफूमा लुकेका प्रतिभाहरू देखाउन चाहिँ नडराउनु होला, अगाडि ल्याउनु होला भन्न चाहन्छु।
हुन्छ, आजको लागि यति गरौँ है त।